नमस्ते। हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिक उत्सवको उपलक्ष्यमा प्रेषित लघुकथाहरूमध्ये आज म 13औं श्रृङ्खला लिएर आइरहेको छु। आज मैले कल्पना पौडेल जिज्ञासु ज्यूले खजुरा बाँकेबाट प्रेषित गर्नुभएको लघुकथा छोरी वाचन गर्दैछु र यस प्रकार छ। 12 वर्षकी बालिकाको बलात्कारपछि हत्या। टिभीको समाचार सुनेर बुद्धिकलाले आफ्नो 7 महिनाको गर्भ मुसार्दै भनिन्, छोरी नजन्मिए हुन्थ्यो। दिनौँ यस्तो अशुभ खबरले विक्षिप्त मनभरि प्रश्नै प्रश्नका चाङ चुले। बुद्धिकलाले मनमा नै सोचिन्, 21औं शताब्दीमा पनि कहिले दाइजोको लोभमा त कहिले बलात्कारको शिकार। होइन, छोरीहरू कहाँ सुरक्षित छन्? स्कुल गएका दुई छोरीहरूलाई झलक्क सम्झिन्। एक कप चिया बनाऊ त बुद्धिकला, साह्रै टाउको दुख्यो। बुद्धिकलाका श्रीमानले रामप्रसादले आवाज दिए। पत्रिका पल्टाउँदै गरेका श्रीमानलाई चिया टक्राउँदै बुद्धिकलाले जिज्ञासा राखिन्, नारी बिना सृष्टि चलाउने कुनै यन्त्रको आविष्कार गरेको छैन विज्ञानले? कहीँ जलाइन्छन् छोरीहरू त कतै झुन्ड्याइन्छन्। यस्ता पिपासुलाई फाँसीको सजाय हुनुपर्ने। स्कुलबाट आउँदै गरेकी बुद्धिकलाकी 14 वर्षकी जेठी छोरी भावनाले आक्रोश पोखिन्। छोरी, तिमी धेरै पढेर न्यायाधीश बन्नु र अपराधीलाई कानुनको कटघरामा उभ्याई पीडितलाई न्याय दिलाउनु, रामप्रसादले भावनासँग भन्दै थिए। म कथाको अन्त्यमा आइपुगेको छु। बुद्धिकला, म त चाहन्छु हाम्रो आउने सन्तान छोरी नै जन्मियोस्। आखिर यस्ता अपराध गर्ने छोराहरू नै त हुन्। हस्, मिठो कथा लेख्नुभएछ, धन्यवाद।